नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हरेक ठाउँमा लापरवाही र मनलागी गर्ने परिपाटी परम्पराकै रूपमा स्थापित छ हामी कहाँ। यतिसम्म कि स्वास्थ्य जस्तो संवेदनशील विषयमा समेत खेलवाड र चरम लापरवाहीका खबरहरू सार्वजनिक भइरहेका हुन्छन्। तपाईमध्ये कतिपयले त भोग्नु भएको होला अस्पतालहरूबाट भइरहेका लापरवाहीको पीडा। भोग्नु भएको छैन भने पनि अवश्य सुन्नु भएको छ। आज हामी तपाईलाई त्यस्तै जनस्वास्थ्यमाथि भइरहेको खेलवाडको उदाहरण देखाउँछौं, जुन खेलवाड कुनै एउटा अस्पताल र एउटा स्वास्थ्य संस्थामा मात्रै होइन, अधिकांशमा भइरहेको छ। सुरुमा यो हेरौं।
यही फागुन 25 गते चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल सर्जिकल भवनको शिलान्यास समारोहमा प्रधानमन्त्री केपी ओलीले गरेको यो सम्बोधन अर्थात भाषण हेर्नुहोस्।
लापरवाही, मान्छेको जीवनसँग सम्बन्धित कुरामा लापरवाही। देब्रे घुँडो र दाहिने घुँडो छुट्टिएन भने अचम्म भएन? फुकाल्नु पर्ने एउटा दाँत फुकालिदियो अर्कै दाँत, के हुन्छ त्यो? दुख्ने दाँत दुखिराखेको छ, नदुखेको चाहिँ फुकालिदियो। बिरामी घुँडो बिरामी नै छ, नबिमारी घुँडो फुकालिदियो। 17 नम्बरको बिरामीको अपरेसन गर्नुपर्ने, 21 नम्बरको बिरामी कुदाएर लगेर अपरेसन गरिदियो। के अपरेसन गर्यो डाक्टरलाई पनि थाहा छैन। लापरवाहीलाई के भन्ने? अचम्म लाग्छ कि हाम्रो चिकित्सा क्षेत्र र हाम्रो चिकित्सा क्षेत्रसँग सम्बन्धित जिम्मेवार मान्छेहरू के त्यत्तिकै गैर जिम्मेवार छन् त? एकाधले गर्दा एक दुईजनाले त्यसो गर्ला, तर दुनियाँभरि परेको छ। नेपालमा यो त दुनियाँलाई थाहा भएको कुरा छ। एउटा घुँडो बिरामी भएको अपरेसन गर्नुपर्ने, अर्कै घुँडो अपरेसन गर्यो अरे नेपालमा।
प्रधानमन्त्री ओलीको भाषण सुन्दा लाग्छ कि यो मुलुकको स्वास्थ्य क्षेत्र कतिसम्मको जर्जर र लथालिङ्ग छ। बेला बेला सुनिएकै र भोगिएकै यथार्थ कुरा गरेका हुन् प्रधानमन्त्री ओलीले।
यो त सुन्दै अचम्म लाग्छ। ध्यान जाओस्, उपचारको प्रसङ्गमा पनि ध्यान जाओस्। र नेपालमा अब उपरान्त एउटा बेडको बिरामी उपचार गर्ने ठाउँमा बेड पनि नहेरी, नाम पनि नहेरी, अन्यत्र पनि बाँधेको हुन्छ एउटा त्यो परिचय हातमा। सोध्छ तपाईँको नाम, तपाईँको बर्थडे हेर्छ, त्यसमा हेर्छ, रेकर्डमा हेर्छ, बिमारीबाट खुद सोध्छ कुन के हो भनेर। मिस्टेक कहाँबाट कसरी हुन्छ त? गुरु र कुदाएर स्ट्रेचर यसै त कुद्दै।
हामीले उठान गर्न खोजेको विषय पनि प्रधानमन्त्री ओलीको अभिव्यक्तिसँग कतै न कतै सम्बन्धित छ। आम मानिसले देख्ने गरी मात्रै होइन, कैयौंको ध्यान नै नपुग्ने ठाउँमा अस्पतालहरूको गम्भीर लापरवाही भइरहेको छ। अस्पताल पछि ल्याब जाँचको रिपोर्ट फरक फरक आउने गरेको गुनासो बारे यकिन गर्न हामी आफै बिरामी बनेर राजधानीका नाम चलेका अस्पताल तथा क्लिनिकहरूको ल्याबमा पुग्यौं। नाम चलेका चार अस्पतालको प्रयोगशालामा 60 मिनट भित्रै हामीले एउटै व्यक्तिको हेमाटोलोजिकल प्रोफाइल अन्तर्गत complete blood count, CBC, liver function test, renal function test, blood glucose profile र युरिन हामीले प्रयोगशालामा दियौं, तर हामीलाई ती प्रयोगशालाहरूबाट छुट्टा छुट्टै रिपोर्ट प्राप्त भयो। कस्तो अचम्म, एउटै निरोगी व्यक्ति एउटै समय र फरक फरक प्रयोगशालामा परीक्षण गर्दा फरक फरक रिपोर्ट। अब तपाई दर्शकलाई हामीले यसरी बुझाउने प्रयास गर्दैछौ। सुरुमा हामी नयाँ बानेश्वरमा रहेको एभरेस्ट अस्पताल पुग्यौं। एभरेस्ट अस्पतालमा हामीले CBC, LFT, RFT, glucose R र युरिन R/E परीक्षणका लागि 2112 रुपैयाँ 50 पैसाको बिल काट्यौं। त्यसपछि हामीले प्रयोगशालामा गएर रगत र पिसाब दियौं। त्यसपछि हामी चावहिलमा रहेको मेडिकेयर अस्पतालमा पुग्यौं। एभरेस्ट अस्पताल जस्तै परीक्षणका लागि रगत र पिसाब दियौं, तर त्यहाँ 2585 रुपैयाँ तिर्नु पर्यो उही परीक्षणका लागि। त्यहाँबाट हामी सिधै महाराजगंजमा रहेको मेरिडियन हेल्थ क्लिनिक पुग्यौं। त्यहाँ पनि उही परीक्षण गरायौं। त्यहाँ त्यही परीक्षणका लागि 1838 रुपैयाँ 60 पैसा मात्रै लाग्यो। र त्यसपछि हामी थापाथलीमा रहेको नर्भिक अस्पताल पुग्यौं। त्यहाँ पनि एभरेस्ट, मेडिकेयर र मेरिडियन जस्तै रगत र पिसाबको परीक्षणका लागि नमुना दियौं र त्यो नमुना परीक्षणका लागि 3770 रुपैयाँ तिर्नु पर्यो। रिपोर्टका लागि सबै ठाउँमा एक दिनपछि बोलाइयो। भोलिपल्ट रिपोर्ट लिन जाँदा सबै अस्पतालमा एउटै व्यक्तिको र एउटै समयमा दिइएको रगत र पिसाबको फरक फरक रिपोर्ट आयो। अब एकपटक रिपोर्ट हेर्नुहोस्। एभरेस्ट अस्पतालको रिपोर्टमा प्लेटलेट्स काउन्ट 1,92,000, मेडिकेयर अस्पतालको रिपोर्टमा प्लेटलेट्स काउन्ट 1,61,000, नर्भिक अस्पतालको रिपोर्टमा प्लेटलेट्स काउन्ट 2,85,000 र मेरिडियनको रिपोर्टमा प्लेटलेट्स काउन्ट 1,64,000। त्यसैगरी मेडिकेयर अस्पतालको रिपोर्टमा सोडियम 138, पोटासियम 4.1, नर्भिक अस्पतालको रिपोर्टमा सोडियम 145, पोटासियम 4.0, एभरेस्ट अस्पतालको रिपोर्टमा सोडियम 138, पोटासियम 4.4, मेरिडियनको रिपोर्टमा सोडियम 140.1, पोटासियम 3.9, नर्भिकको रिपोर्टमा ग्लुकोज 87, मेडिकेयरको रिपोर्टमा ग्लुकोज 133, मेरिडियनको रिपोर्टमा ग्लुकोज 117.8, नर्भिकमा एमसीभी 85.4, एभरेस्टमा एमसीभी 87.3, मेरिडियनमा एमसीभी 92 र त्यसैगरी एभरेस्टमा होमोग्लोबिन 15.9 र नर्भिकमा होमोग्लोबिन 17.5 देखियो। यसरी नै अस्पताल पछि नै एउटै व्यक्तिको स्वास्थ्य परीक्षण गर्दा पनि फरक फरक रिपोर्ट आएको हो। यसबाट पुष्टि हुन्छ कि यही रिपोर्टको आधारमा डाक्टरले कुनै बिरामीको औषधि लेखेको खण्डमा के हुन्छ होला। तपाई दर्शकले आफै विचार गर्नुहोस्।
राजधानीमा नाम चलेका अस्पतालहरूको प्रयोगशालाबाट एउटै व्यक्तिको फरक फरक रिपोर्ट आएको कुरा यत्तिकै लगाइएको आरोप होइन। एकातिर अस्पताल या स्वास्थ्य संस्थाहरू न्यूनतम मापदण्डको खिल्ली उडाइरहेका छन्, अर्कोतिर अनुगमन गर्नुपर्ने निकाय कानमा तेल हालेर बसेको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कस्तो अचम्म, एउटा निरोगी व्यक्तिको रगत र पिसाब फरक फरक अस्पतालमा जाँच गराउँदा फरक फरक रिपोर्ट आउँछ। सामान्य अवस्थामा केही समय फरक हुँदा ती रिपोर्टहरूमा सामान्य तलमाथि हुनु पनि स्वाभाविक नै हो। तर यहाँ एक घण्टाको अन्तरालमा एउटै अवस्थामा गरिएको परीक्षणले पनि फरक फरक रिपोर्ट देखाएको छ। त्यति मात्रै पनि कहाँ हो र, त्यस बापत लिइने शुल्कमा पनि एकरूपता छैन, मन लागि भइरहेको छ। जब हामीले यस्तो लापरवाहीको पुष्टि गर्यौं त्यसपछि सम्बन्धित निकायसम्म पनि पुग्यौं। राजधानीमा नाम चलेका अस्पतालहरूको प्रयोगशालाबाट एउटै व्यक्तिको फरक फरक स्वास्थ्य रिपोर्ट आएको कुरा पुष्टि भइसक्यो। कारण ती प्रयोगशालामा गएर एबी न्यूज खबरले एउटै व्यक्ति र एउटै समयमा रगत र पिसाबको नमुना परीक्षण गराउँदा फरक फरक रिपोर्ट आएको छ, जुन कुरा अत्यन्तै संवेदनशील र गम्भीर पनि छ। त्यति मात्रै नभएर निजी क्षेत्रका अस्पताल तथा पोलिक्लिनिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नुको साटो पैसाकै लागि मरिहत्ते गरिरहेका छन् भन्ने यथार्थलाई कतै न कतैबाट पुष्टि गरेको छ यसले। किनभने एउटै मानिसको एउटै समयमा र एउटै प्रयोगशाला नमुना परीक्षण गर्दा पनि फरक फरक शुल्क अस्पतालहरूले उठाइरहेका छन्। त्यसैले यसको सम्पूर्ण कुरा हेर्ने अधिकारी भेट्न सरकारी अड्डा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पुग्यौं हामी। मन्त्रालयका प्रवक्ता श्रीकृष्ण गिरीलाई हामीले विभिन्न अस्पतालमा स्वास्थ्य परीक्षण गरेका सबै रिपोर्टहरू देखायौं। उनले रिपोर्ट हेर्ने बित्तिकै प्रति प्रश्न गरे, यस्तो पनि हुन्छ, एउटै व्यक्तिको फरक फरक रिपोर्ट हुनै सक्दैन, हामी यसको अनुगमन गर्छौं।
त्यो मान्यता नदिएर अथवा त्यसरी समय समयमा चाहिँ आफ्नो मसिनको भ्यालिडेट नगरेर अथवा रिएजेन्टहरू पनि राम्रोसँग त्यो नहेरेर गरेका विभिन्न कुराहरूले गरेका कमजोरीको कारणले आएको हो भने यो चाहिँ दुर्भाग्यपूर्ण हो। त्यसरी जानु हुँदैन। त्यो गर्दाखेरि अब मान्छेको स्वास्थ्य जस्तो चाहिँ कुराहरूमा हानि पुर्याउन सक्छ। तर सानोतिनो कुराहरूको डिफरेन्सको बारेमा चाहिँ अङ्कको डिफरेन्स मात्रै भन्ने शब्दको पछाडि कति कुराहरू त्यति सिग्निफिकेन्ट नहुन पनि सक्छन् र जो भ्यालिडेट गरेकै मा पनि उदाहरणको लागि सुगरकै कुरा 85 र 86 को फरक चाहिँ मात्रैलाई त्यति महत्त्व राख्दैन, तर हुँदै नभएको रोग भएको अथवा भएको रोग नभएको खालको रिपोर्ट आउन सक्ने खालको भ्यालिडेट नभएका ल्याबोरेटरीहरू त्यो अनियमित रूपमा सञ्चालन गरेको हो कि होइन भन्ने कुरा पब्लिक हेल्थ ल्याबोरेटरीले त्यसलाई चाहिँ इन्सपेक्सन गरेर भ्यालिडेट गरेर मान्यता दिने या नदिनेको निर्धारण गर्दछ।
प्रवक्ता गिरीले यसभित्रको यथार्थको बारेमा आवश्यक अनुसन्धान गरी फरक फरक रिपोर्ट दिने अस्पताल तथा क्लिनिकहरूलाई कानूनी दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरे।
त्यसको लागि सम्बन्धित निकायलाई हामी लेख्छौँ कि त्यसको लागि भ्यालिडेट गर्नलाई त यहाँले भनेको रिपोर्टिङको लागि त्यसको पनि फेरि अनुसन्धान हुन्छ र गलत गर्नेको कारवाही नहुने भएदेखि त किन कारवाहीको लागि किन मन्त्रालय किन सरकारले होइन, त्यसो जरुर हुन्छ।
त्यसपछि हामीले प्रवक्ता गिरीलाई यो पनि सोध्यौं कि एउटै प्रयोगशाला परीक्षणका लागि पनि किन फरक फरक शुल्क लिएका होलान् अस्पतालहरूले। उत्तरमा उनले मूल्य निर्धारणको बारेमा पनि मन्त्रालयले अध्ययन गरिरहेको प्रतिक्रिया दिए।
विभिन्न संस्थाहरूमा विभिन्न नर्सिङ होम अथवा अरूहरूमा मूल्य फरक भयो र कति कुराहरूमा अनुचित रूपमा मूल्य लिइयो भन्ने सम्मको कम्प्लेन चाहिँ मन्त्रालयमा आएको थियो होइन, आएको छ। त्यसमा चाहिँ मन्त्री सचिव स्तरीय मन्त्रीबाट सचिव स्तरीय एउटा कमिटी बनेको छ, ओभरअल कमिटी। त्यो कमिटीले यस सम्बन्धमा अध्ययन गरेर यो मूल्यलाई कसरी उचित बनाउन सकिन्छ, यसलाई मापनका मापदण्डहरू के के हुन्, के के मापदण्ड बनाएर चाहिँ मूल्य निर्धारण गर्ने हो भन्ने सम्बन्धमा हाम्रो चिकित्सा महाशाखा प्रमुख डाक्टर भोलाराम श्रेष्ठज्यूको संयोजकत्वमा एउटा समिति बनेको छ। त्यसमा विभिन्न स्टेक होल्डरहरू, त्यसमा चाहिँ उपभोक्ता मञ्च, प्राइभेट नर्सिङहरू, अस्पतालहरू, स्वास्थ्य मन्त्रालय, सरकारहरू सबैको चाहिँ सहभागितामा त्यो समिति टास्क फोर्सले अहिले काम गरिरहेको अवस्था छ।
उनको जवाफपछि हामीले चिकित्सा महाशाखाका प्रमुख डाक्टर भोलाराम श्रेष्ठलाई भेट्यौं, तर उनले हामीले देखाएको रिपोर्ट भन्दा फरक कुरा गर्न थाले। स्वास्थ्य क्षेत्र भनेको यस्तो हो उस्तो हो, जहिले पनि जहाँ पनि जे पनि हुन सक्छ भन्दै अर्ती उपदेश दिन थाले। मेसिनको गुणस्तर अनुसारको रिपोर्ट आउने उनको तर्क थियो।
यो मेडिकल सर्भिसेस भनेको मूल्यमा मूल्याङ्कन गर्न सकिँदैन खासमा भन्ने हो भने, हैन। तर अहिले यदि राष्ट्र सबल थियो, सक्षम थियो भने सबै कुरा निशुल्क गरिदिँदा हुन्थ्यो, हैन। हाम्रो चाहना चाहिँ तपाईँ बिरामी भयो भने राज्यले तपाईँको रोगको जिम्मेवारी लियोस् भन्ने पनि हो नि त।
होइन? त्यसको लागि तपाईँले राज्यलाई राम्रोसँग कर तिर्न सक्नुभयो, होइन?
इन्टरनेसनल प्र्याक्टिस कतिपय कन्ट्री विकसित कन्ट्रीले अपनाएको तरिकाले।
होइन, अब त्यस कारणले त्यस्तो भयो भने बेस्ट हुन्थ्यो होला। त्यसो भयो भने मूल्य निर्धारण तोक्नु परेन नि, होइन? तर मूल्य तोक्ने भन्ने कुरा चाहिँ सहज विषय चाहिँ छैन, किनभने यो मेडिकल सर्भिसेस भनेको टिम इफोर्ट हुन्छ, त्यहाँ टिम मेम्बर कति इन्भल्भमेन्ट हुन्छ, इक्विपमेन्ट्सहरूको मूल्य एकदम डिफरेन्सेसहरू हुन्छ।
उनको कुरा सुन्दा लाग्छ उनी फरक फरक रिपोर्ट दिने अस्पतालको पक्षमा बोल्न डराइरहेका छन् या चाहिरहेका छैनन्। फरक फरक शुल्कको विषयलाई पनि उनले सामान्य र स्वाभाविक रूपमा लिए। उनको कुरालाई आधार मान्ने हो भने जस्तो सुकै रिपोर्ट दिए पनि अस्पतालहरू ठिक छन् र उनीहरूले राम्रो सेवा पनि दिइरहेका छन्। अनि जतिसुकै पैसा लिए पनि त्यो उनीहरूको सेवाको गुणस्तर अनुसारको हो। त्यसकारण विधिको शासन नभएको ठाउँमा स्वास्थ्य परीक्षणमै पनि यस्तो अवस्था देखिएको छ, भर नभएको हो। तपाई पनि प्रयोगशाला परीक्षण गराउँदै हुनुहुन्छ भने एकपटक विचार गर्नुहोस् र शंका लागेको खण्डमा फेरि अर्को प्रयोगशालामा पनि परीक्षण गराउनुहोस्। त्यो नै बुद्धिमानी र उत्तम देखिन्छ। यहाँ सामान्य अवस्थाको रिपोर्ट छ भने त केही फरक नपर्ला, तर सामान्यतया हामी बिरामी परेपछि मात्रै अस्पताल जान्छौं र जाँच गराउँछौं। त्यति बेला शरीरमा भएका विभिन्न तत्त्वहरूको मात्रा तलमाथि पर्यो भने औषधिको मात्रा पनि फरक पार्नु पर्ने हुन सक्छ, जसले बिरामीलाई थप बिरामी पार्ने मात्रै होइन, ज्यानै समेत जान सक्ने खतरा निम्त्याउन सक्छ। हो, हरेक ठाउँमा विधि नभए जस्तै स्वास्थ्य क्षेत्र पनि त्यही अवस्थाबाट गुज्रिएको छ। तर यसको संवेदनशीलता बुझेर सरकार र सम्बन्धित निकायले विशेष पहल गर्नुपर्नेमा उल्टै ती निकायहरू यसका मतियार बनेर सघाइरहेका छन्। के हो र कसरी फरक फरक रिपोर्ट आयो, यसको खास कारण हामीले खोज्ने प्रयास गरेका छौं विज्ञहरूसँग र यसको जवाफ मागेका छौं। त्यो देखाउँछौं, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या छ र अस्पताल जाने तयारीमा हुनुहुन्छ भने विचार गर्नुहोस्। तपाईलाई विभिन्न किसिमका जाँचहरू गर्न लगाइन्छ, तर त्यो जाँचबाट आएको रिपोर्ट ठिक नै हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। जब तपाईँ यसको यकिन गर्न अर्को प्रयोगशालामा जानुहुन्छ र दोस्रो पटक जाँच गराउनुहुन्छ, त्यसले झनै तपाईलाई अन्यलमा पार्छ, किनकि तपाईँ जति ठाउँमा जाँच गराउनुहुन्छ ती ठाउँ पछि फरक फरक रिपोर्ट पाउनुहुन्छ आफ्नो स्वास्थ्य अवस्थाको बारे। के भन्छ यसलाई चिकित्सा विज्ञानले र के हो यसको खास कारण? हामीले यसको जवाब खोजेका छौं र विज्ञहरूको मत मागेका छौं।
कस्तो अचम्म, एउटै व्यक्तिको एउटै समयमा रगत र पिसाबको ल्याबमा परीक्षण गर्दा फरक फरक रिपोर्ट। सुन्दा पनि पत्यार नलाग्ने खालको कुरा, तर यो यथार्थ हो। राजधानीका नाम चलेका अस्पतालहरूको ल्याबको अवस्था यस्तो रहेको छ भने दूर दराजका ल्याबहरूको अवस्था कस्तो होला? त्यहाँका नागरिकले कस्तो खालको स्वास्थ्य सेवा लिइरहेका होलान्? अनुमान लगाउन कति पनि गाह्रो छैन। आखिर एउटै व्यक्ति र एउटै समयमा दिइएको रगत र पिसाबको नमुना ल्याब परीक्षणमा किन यस्तो भिन्नता आयो त? कुनै समस्याले थलिएको बिरामीको रिपोर्ट यस्तै तलमाथि पर्ने गरी आयो भने र त्यही आधारमा औषधिको सेवन गरियो भने परिणाम के आउँथ्यो होला? यस्तै यस्तै धेरै शंका उपशंका जन्मिएका छन् यी फरक फरक रिपोर्टहरूले। यही कुरा बुझ्न हामी प्याथोलोजीका विज्ञ प्राध्यापक डाक्टर हरिशचन्द उप्रेतीलाई भेट्न पुग्यौं। सुरुमा हामीले उनलाई सोध्यौं, एकैपटक विभिन्न ठाउँमा ल्याब परीक्षणका लागि नियम के छ? उनको उत्तर थियो, एउटै समय एउटै व्यक्ति हुनुपर्छ अनि परीक्षण गर्दा एउटै रिपोर्ट पनि आउनुपर्छ।
उमेर अनुसार, लिङ्ग अनुसार, समय अनुसार राइट वेमा लिएको छैन भने चाहिँ संसारभरि नै पनि अलि अलिअलि फरक चाहिँ पर्छ हैन। त्यसमा कम्पेरिजन कति बेला गर्नु पर्यो त भन्दा उस्तै उमेरको, उस्तै लिङ्गको, सेम लिङ्गको हैन, मेल भए मेल, फिमेल भए फिमेल, एडल्ट भए एडल्ट, एडल्ट भए एडल्ट, बच्चाको बच्चासँग बिहान लिएको स्याम्पल टेस्टको बिहानै लिएको अर्को स्याम्पल हुनु पर्यो हैन। यो सब यसरी कन्डिसन्सहरू मिलेको अवस्थामा चाहिँ धेरै फरक पर्दैन। तर चाहिँ अब त्यही मान्छे हो, तर स्याम्पल चाहिँ अब त्यही स्याम्पल घुमाएर सबैतिर गरे हो भने चाहिँ अलिकति सेम नै आउनुपर्ने हो।
त्यसो त कति अंकको फरक हुँदा सम्म रिपोर्टलाई राम्रो मान्न सकिन्छ, कुनै वैज्ञानिक आधार छ कि छैन यसको? उनले भने नेपालमा पहिलेदेखि चलिआएको कुरा 3% अर्थात 3 अंक हो। त्यसभन्दा तलमाथि भएको खण्डमा केही गडबड छ भनेर बुझ्नुपर्छ।
एउटा पुरानो हाम्रो मान्यता चाहिँ के हो भने 3% भन्दा फरक पर्नु हुँदैन भन्ने हाम्रो पुरानो एउटा चाहिँ चलिआएको ट्रेडिसनली चलिआएको चाहिँ एक्ज्याक्ट भ्यालु भन्ने एउटा हुन्छ। अनि एक्ज्याक्ट भ्यालु भनेको त्यो मिन भयो। अब मिनको दायाँ बायाँ कतिसम्म जान पाउने हैन, त्यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको हिसाबले 3 टाइम्स स्ट्यान्डर्ड डेभिएसनभन्दा बाहिर जान पाउँदैन। तर कुमुलेटिभ भेराइन्स भनेको चाहिँ फेरि के भने स्ट्यान्डर्ड डेभिएसनको पर्सेन्टेज हो र त्यो पर्सेन्टेजमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ 3% भन्दा दायाँ बायाँ जान पाउँदैन, 3% भित्र हुनुपर्छ, 3% भन्दा धेरै भेराइ गर्न पाउँदैन।
त्यसो भए नेपाल बाहिर पनि ल्याब परीक्षण गर्दा यही अंकलाई आधार मान्ने हो भने कुनै फरक मापदण्ड रहेको छ। उनले अझै खुलेर भने यो कुरा नेपालमा मात्रै छ, अरू ठाउँमा त्यस्तो छैन। एक अंकले फरक परेको खण्डमा ठिकै छ भनेर मानिन्छ, तर एक अंकभन्दा तलमाथि भएको खण्डमा रिपोर्ट नै गलत आएको मानिन्छ बाहिरतिर।
तर अहिले त साइन्सले के भनिरहेछ भने अहिलेको मोडर्न अब झनै कडा हुँदै गयो हाम्रो चाहिँ ऊ चाहिँ स्ट्यान्डर्ड चाहिँ त्यो भनेको 1% सिबी चाहिँ 1% भन्दा धेरै चाहिँ फरक पर्न पाइँदैन भन्छ। 1% मात्रै फरक पर्नुपर्छ भन्नु हाम्रो अब्जेक्टिभ त्यो हुनुपर्छ। 1% भन्दा धेरै चाहिँ तपाईँको test to test provided that sample is same, time is same, gender is same, age is same, त्यति भएको अवस्थामा टेस्ट टु टेस्ट चाहिँ 1% भन्दा धेरै फरक पर्नु हुँदैन।
हो, पछिल्लो समय विश्व स्वास्थ्य संगठनले एक अंकले मात्रै रिपोर्टहरू तलमाथि हुन सक्ने भनेर यही भिन्नतालाई मात्रै मान्यता दिएको छ। तर नेपालमा भने ल्याबै पछि धेरै धेरै अंकले रिपोर्टहरू फरक आइरहेको पाइएको छ, जुन कुरा वास्तवमै गम्भीर रहेको छ। त्यति मात्रै नभएर उनले नेपालको ल्याब प्याथोलोजी क्षेत्र अत्यन्तै जर्जर रहेको र यस्तो वा त्यस्तो ल्याब हुनुपर्छ भनेर कुनै नियम नभएको कारणले गर्दा समस्या आइरहेको बताएका छन्। साथै उनले कमसल खालको केमिकलको प्रयोग पनि अस्पतालहरूले गरिरहेको बताउँदै त्यसलाई रोक्नको लागि सरकारले नियमित अनुगमन गर्नुपर्ने सुझाव दिएका छन्। हो, ल्याब कसरी सञ्चालन भइरहेको छ, त्यसको मापदण्ड कसरी हेर्ने भन्ने बारे कुनै प्रभावकारी नियम नै छैन यहाँ। अनि ल्याबबाट आउनुपर्ने रिपोर्ट यस्तै रिपोर्ट हुनुपर्छ भनेर नेपालको कुनै न्यूनतम आधार पनि छैन। त्यसकारण अस्पतालहरूले कमसल खालको केमिकलको प्रयोग गरेर फरक फरक रिपोर्ट बनाइरहेका छन्, जसका कारण कति बिरामीहरू गलत औषधिको या औषधिको गलत मात्राको प्रयोग गरिरहेका छन्, त्यसको कुनै लेखा जोखा नै छैन।
कतिपयलाई लाग्न सक्छ सामान्य अवस्थामा आएको रिपोर्ट अलिअलि तलमाथि परेर के नै फरक परेर, तर हेर्दा जति सामान्य लाग्छ वास्तविकता त्योभन्दा निकै जटिल छ। प्रयोगशालामा परीक्षणका लागि स्वस्थ मानिस जाने होइन, कुनै समस्या भएको मानिस पुग्छ। जाँचपछि आएको रिपोर्टकै आधारमा हो चिकित्सकले औषधि चलाउने पनि। अब अनुमान लगाउनुहोस्, जाँचमा आएको रिपोर्ट र चिकित्सकले चलाएको औषधि बीच तालमेल नमिलेर कति बिरामी थप बिरामी परिरहेका होलान्। त्यसैले स्वास्थ्य संस्थाहरूको नियमन गर्ने जिम्मा पाएको सरकारी निकायले यसतर्फ निकै गम्भीर भएर सोच्नु आवश्यक छ। सँगसँगै अस्पताल सञ्चालक तथा चिकित्सकहरू आफै पनि यसमा संवेदनशील बन्न र यसभित्रका कमजोरी हटाएर सेवालाई विश्वसनीय बनाउन आवश्यक छ, ताकि साँच्चीकै जिम्मेवार सेवा प्रदायकहरू अनावश्यक लालछनाको शिकार बन्न नपरोस्। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।